त हामी जे पनि कुराहरू गर्छौँ, हामी जो म जग्गामा बसेको छु त्यसबाट हामी जति पनि सौदा पानी गर्छौँ प्रायः सिलगढीबाटै गर्छौँ। र सिलगढीमा भएको मान्छे जो बसेका छन्, बङ्गालीहरू मारवाडीहरू बसेका छन्, यिनीहरूको आदतहरू, यिनीहरूको व्यवहारहरू हेर्छु क्या। त यिनीहरूले कुनै पनि काम गर्छन्, कुनै पनि केही कुरा गर्छन् अथवा केही कुरा सुन्न चाहन्छन्, त बङ्गालीले सबैभन्दा पहिला एउटा वर्ड भन्छ, एउटा शब्द भन्छ क्या, कि लाभ आसे भन्छ है, के फाइदा छ। सबभन्दा पहिला यिनीहरूले त्यही भन्छ, केही कुरा गर्न अगाडि त्यहाँबाट मलाई के फाइदा छ यो कुरा गर्छ। त अब हामी यो मेस टेबलको सम्बन्धमा हामी अगाडि आएका छौँ। अब यसमा के फाइदा छ अथवा के हानि छ यस सम्बन्धमा केही कुरा हेर्छौँ है। त सबैभन्दा पहिलो कुरा चाहिँ मलाई एउटा कुरा लाग्छ कि हाम्रो पाठ पढिदिनुहोस् त, अगाडिको भाग 28 पद।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
यहाँनिर एउटा शब्द भनिएको छ। यो शब्द हेर्दा साधारण कुरा देखिन्छ, तर यसलाई विश्लेषण गर्न र यो भित्र पस्नु भने यति ठुलो कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई जाँच्नु, यो भयङ्कर कुरा हो। हेर्दाखेरि यो कुरा साधारण देखिन्छ, तर यो कुरा यति बहुमूल्य कुरा हो। अनि मैले मेरो जीवनमा अनुभव गरेको, जुन मान्छेले आफूले आफूलाई जाँच्छ नि र जाँचेर आफ्नो कमजोरी कुराहरू देख्छन् नि, त्यो मान्छे संसारमा सबैभन्दा महान हुन्छ। आफ्नो कमजोरी देख्नु भनेको त कति ठुलो कुरा होइन त है। जस्तो हाम्रो नानीले स्कुल पढ्छन् है, जवान भाइ बहिनी स्कुल पढ्छन्, तर म कुन सब्जेक्टमा कुन विषयमा चाहिँ म फेल भएँ यो कुरा जानेर उसले फेरि पनि दोबारा एक्जामिनेसन जब दिन्छ, पहिला त उसले आफ्नो जानु मेरो कमजोरी के हो है, त्यो कुरा जब उसले आफ्नो कमजोरीलाई देख्छ, त्यस पश्चात उसले फेरि पनि दोस्रो पल्ट उसले एक्जामिनेसन दिँदाखेरि जब अध्ययन गर्छ नि, अनि त्यो नानी पास हुन्छ क्या। तर सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो कमजोरी देख्नु, यो कुरा चाहिँ एकदमै मलाई लाग्छ है। अनि यहाँनिर दोस्रो कोरिन्थी 13 अध्याय 5 पदमा यही कुरा गर्छ है, पढिदिनुहोस् त।
तिमीहरू विश्वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यहाँ भन्छ तिमी विश्वासमा छौ कि छैनौ, आफूलाई जाँच। यहाँ त अरूले अरूलाई है मैले तपाईँलाई जाँच्नु थालेँ भने त्यहाँ त कम्ती गडबडी हुन्छ है, तपाईँले भनिहाल्नुहुन्छ पहिला त्यो चाहिँ नि भनिहाल्छ है, कसैले कसैले के भने त्यो चाहिँ नि भनिहाल्छ, हाम्रो न्याय गरे उल्टापाल्टी भइहाल्छ, त्यहाँ त कुरा पुरा बिग्रिन्छ। तर आफैले आफूलाई जब जाँच्छ नि, त्यो मान्छेले कमजोरी कुरा देख्छ नि, सबैभन्दा भयङ्कर। बाइबलमा म एउटा मान्छेको सम्बन्धमा जब पढ्छु नि, म उसलाई एकदम अहिले तपाईँहरूको सामने पनि सलाम गर्छु। त्यो मान्छेले चाहिँ आफ्नो कमजोरी आफैले देखेको छ। धेरै प्रभुको दासहरूलाई चाहिँ कमजोरी देखाएको छ। जस्तो दाउदको कमजोरी कसले देखायो? नातान अगमवक्ताले देखाउनु पर्यो, ए तपाईँको कमजोरी यो हो भन्नु पर्यो। धेरै प्रभुको दासहरूलाई कमजोरी बताउनु पर्यो क्या। तर त्यो मान्छेलाई कमजोरी बताउनु परेन, उसले आफैले आफ्नो कमजोरी देख्यो। त्यो मान्छे को होला तपाईँलाई थाहा छ? कसैले भन्नु सक्नुहुन्छ? एउटा मान्छे छ आफ्नो कमजोरी आफै देखेको छ क्या। मलाई त्यो मान्छेको सम्बन्धमा जब अध्ययन गर्छु साह्रै मजा लाग्छ। अनि त्यो मान्छे को भन्दाखेरि आउनुहोस्, योना है, जसले आफ्नो कमजोरी आफै देखेको कुरा हामी यहाँ देख्छौँ है। योनाको पुस्तक है, अच्छा पहिलो अध्याय। अब यहाँ योनालाई चाहिँ कहाँतिर पठाएको हो? निनवे भन्ने जग्गामा प्रचार गर्नु पठाएको। तर यो मान्छे त तर्सिसतिर गयो क्या, कहाँ भनेको कतातिर लाग्यो क्या यो मान्छे। तर जब यो मान्छे तर्सिसतिर गयो, तब यो मान्छे समुद्रमा गइकन जहाजमा चढ्यो क्या यो मान्छे, है। कहाँ भनेको कता गएको क्या है। अब यस्तै हुन्छ कतिजना है प्रभुको छोराछोरी कता जा भनेको कतातिर जान्छ क्या है। तर जाँदाखेरि त जहाजमा यति डरलाग्दो आँधी आयो भयो। अब यो सबै नपढौँ, भएभरको सबै सामान चाहिँ यिनीहरूले चाहिँ जहाजबाट के भन्छ समुद्रमा फाल्यो भन्छ। तर योना चाहिँ कहाँ गएछ भन्दाखेरि नि जहाजको सबैभन्दा तल्लो तलामा गएर सुतेछ। पढ्नुहोस् त 5 पद पढ्नुहोस् त।
तब नाविकहरू डराएर तिनीहरूले आआफ्ना देवतालाई पुकारे अनि तिनीहरूले ती चिजहरूबाट जहाज हल्का पार्नलाई जहाजमा भएका मालमत्ताहरू समुद्रभित्र फालिदिए। तर योना तल जहाजको सबभन्दा तल्लो भागमा गएका थिए अनि उनी सुते र गहिरो निद्रामा परेका थिए।
यहाँ तपाईँले देख्नुभयो जहाजमा के भइरहेको छ, आँधी बेरी आएर भएभरको त्यहाँ भइरहेको छ, तर ऊ चाहिँ कहाँ गएर सुतिरहेको छ? जहाजको तल्लो तला। यसले के देखाउँछ भन्दाखेरि जब हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ नि प्रिय, हामी तला झरेका हुन्छौँ भन्ने कुरा बुझ्नुहोस्। हामी निदाएको अवस्थामा पुगेका हुन्छौँ, सुतेको आत्मिक जीवनमा सुतेको अवस्थामा पुगेका हुन्छौँ। अब यो सुतेको मान्छेलाई झकझगाउनु चाहिँ कसले पर्यो भन्दाखेरि अन्य जातिले, उद्धार बिनाको मान्छेले यहाँ झकझगाउनु पर्यो। ओ सुतुवा उठ न उठ है, यहाँ के भइसक्यो है, यहाँनिर भन्छ, पढिदिनुहोस् त मुनि।
तब जहाजको कप्तान उनी कहाँ आए र उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ?
हे सुतुवा, के मतलब छ हौ तिम्रो?
उठ, आफ्नो ईश्वरलाई पुकार।
उठ न आफ्नो ईश्वरलाई पुकार।
हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र
ईश्वरले हामीलाई विचार गर्छन् कि हामी नष्ट हुने छैनौँ।
हामी नष्ट हुने छैनौँ।
जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ नि प्रिय हो, अरू मान्छेले पनि झकझगाउनु पर्छ। बिजोग हुन्छ नि अरू मान्छेले झकझगाउनु पर्यो। विश्वासीले भन्छ नि, होइन तिमी क्रिस्चियन हो कि के हो, सँगै अरू त कस्तो सेवामा जान्छ, सङ्गतिमा जान्छ, यस्तो गरिरहेको छ, होइन तिमी त के अरे कुनै के पनि खाइहाल्छौ, कुनै के पनि चेपिहाल्छौ है, यस्तो पनि खाइहाल्छौ, होइन केही भिन्नता, तिमी चाहिँ कस्तो खालको क्रिस्चियन हौ भन्छ क्या है। सत्य कुरा भनौँ न है, दिदीबहिनीलाई भन्छ नि है, होइन तिमी त कस्तो खालको क्रिस्चियन हौ, कसैसँग बाँच्नु पऱ्यो भने तिमी जति स्पिड त को पनि बोल्दैन है भन्छ नि। क्रिस्चियन भन्छ, के बिना मुख पड्काएको हौ आमामा, होइन चर्चमा गएर यस्तै सिकाउँछ क्या हौ है भन्छ नि यस्तो है। अब के साह्रो हौ त्यो दिदीबहिनी त के के लगाएको बिहाको गाडी जस्तो भएर हिँड्छ झिली र मिली भएर, अरू त त्यस्तो छैन त हौ है। विभिन्न प्रकारको कुरा सँगै दिइहाल्छ होइन र। यो मान्छेलाई चाहिँ कसले झम्झाउनु पर्यो अरे? उद्धार बिनाको मान्छेले, ओ उठा न सुतुवा। विश्वासीहरूलाई धेरैलाई यसरी उद्धार बिनाको मान्छेले भनेको सुनेको छु मैले, सत्य कुरा गर्नुहोस् भनेको छ। त यो मान्छे त्यति भने पश्चात यो मान्छेले त्यहाँको सबै अवस्थालाई बुझ्यो। अब यो जहाज डुब्नुको कारण चाहिँ कसको हो?
मेरो।
मेरो कारण हो। कस्तो मिठो कुरा गर्छ। 12 पद पढ्नुहोस् त।
अनि उनले तिनीहरूलाई भने, मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ,
मलाई उठाऊ, अब मलाई समुद्रमा फालिदेऊ,
तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ,
तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ,
किनभने म जान्दछु मेरै कारणले यो ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो।
किनभने म जान्दछु मेरो कारणले। याद गर्नुहोस् प्रिय हो, मेरो कारणले। कस्तो रहेछ प्रभु दास है। सलाम गरिदिउँ हो है, ल म पनि सलाम गरिदिएँ योनालाई। कस्तो प्रभुको दास जसले मेरो कारणले डुब्दैछ यो जहाज, मलाई समुद्रमा फालिदियो, म एउटा मर्दा केही पनि हुँदैन, तर अरू बाँच्न पर्छ तिमीहरू। कस्तो भयङ्कर कुरा। याद गर्नुहोस् प्रिय, जब हामी आफ्नो कमजोरीलाई देख्छौँ नि प्रिय हो, योना मर्यो भनेर यहाँ पछाडि छैन त प्रिय हो। योनाले जब 3 दिन 3 रात माछाको पेटमा बसेर पनि जब यो मान्छेले पछि गएर प्रचार गर्यो, यहाँनिर हामीले देख्छौँ है, लाखौँ मान्छेले उद्धार पाएको कुरा गरेको छ। कति पदमा छ? पाउनुभयो?
कसैले पढ्नुभयो?
5 पद,
कतिको 5 पद?
3:5।
पढिदिनुहोस् त।
तब निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे। अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे। 6 पद, किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले र भाङ्राको लुगा ओढे र खरानीमा बसे।
यहाँनिर कति लाखले प्रभुलाई विश्वास गरे भन्ने कुरा छ। कहाँ छ भने नि? अच्छा, 11 पद पढ्नुहोस् त, 4 अध्यायको।
तब के चाहिँ म चाहिँ त्यस ठुलो सहर निनवेलाई छोडौँ, जसमा दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् अनि धेरै गाईबस्तुहरू पनि छन्।
यहाँको मान्छेलाई जब निनवेमा गइकन पछि बादमा गइकन जब उसले प्रचार गरे नि, यति धेरै मान्छेहरूले त्यहाँ प्रभुलाई पाए भन्ने कुरा छ। तर जब मान्छेले आफ्नो कमजोरीलाई देख्छ नि प्रिय, परमेश्वरले त्यो मान्छेको जीवनमा भयङ्कर काम गर्छ। तर जसले आफ्नो कमजोरी पटक्कै देख्दैन है, कसैले देखाइदियो भने पनि रिसाउँछ, फुलिन्छ है, तर आफैले आफ्नो कमजोरी देख्नुपर्छ। म मेरो कहाँ चुकिरहेको छु, मेरो कमजोरी के हो? सबभन्दा डरलाग्दो तपाईँ र मेरो कमजोरी जहाँ छ त्यहीँबाट शैतान चाहिँ तपाईँको जीवनमा प्रवेश गर्छ। जे कमजोरी छ त्यसलाई नै पक्रिन्छ। तपाईँलाई मैले बाइबल पढ्छु नि है, प्रभुलाई पाएपछि के अरे एकदम हाम्रो हृदय बढारिएको हुन्छ अरे, सफा हुन्छ अरे है। त्यहाँबाट पछाडि कतिवटा आउँछ अरे? 7वटा आउँछ। त्यो 7वटा आएर यसो हेर्छ, सजिएको भेट्छ, बढारिएको भेट्छ है। तर केले सजाएको थियो भन्नुहोस् न, केले सजाएको थियो? केले सजाएको थियो? नभए त 7वटा पसिहाल्छ त्यहाँ सजाएको थिएन भन्दा। त्यो जग्गा त खाली र बढारिएको मात्रै होइन नि त, सजाउनु पर्यो नि त। जस्तो तपाईँले यो घर है चट्टै बढार्नु भयो, सफा बनाउनु भयो, तर भित्तामा भर्स पनि छैन, केही पनि छैन, कस्तो देख्छ है? तर तपाईँले यो बढारिसकेपछि त सजाउनु पर्यो नि त भित्र त है। मजाले भर्सहरू लाउनु भएछ, कस्तो सुन्दर है। म त भर्स भनेपछि त अब है झन्डै झन्डै मैले 18वटा भाषामा चाहिँ प्रभुको वचन लेखिसकेको छु है, दक्षिण भारतदेखि लिएर नर्थ इस्टका विभिन्न भागहरूमा है। म भर्स लेख्ने प्रायः कामहरू गर्छु है। त मलाई भर्सहरू लेखेको छ भने साह्रै मनपर्छ। पहाड जाँदा म जहिले पनि प्याकेट प्याकेट चक बोकेर जान्थेँ, ढुङ्गै पछि भर्स लेख्दै जान्थेँ जाँदाखेरि क्या है। तर योनाले जब आफ्नो वास्तविक दशालाई देखे कि भन्छ मेरो कारण, मेरो कारण। आज कई मण्डलीहरूमा यस्ता पनि हुन्छन् जसको कारणले मण्डली डुबिरहेका हुन्छन्, मण्डलीलाई एउटा बदनामी गर्ने कारण बनिरहेका हुन्छन्। होसियार हुनुपर्छ। अनि उसले आफ्नो कमजोरी देखेर पश्चाताप गर्यो भने मण्डलीले उन्नति गर्छ, मण्डलीले उन्नति गर्छ। तर आफ्नो कमजोरी चाहिँ के गर्नु पर्यो अरे? देख्नु पर्यो योनाले जस्तो। योनाले जस्तो देख्नुपर्छ प्रिय हो, देख्नुपर्छ। धेरै जग्गामा मण्डलीमा हामी सेवकाई गर्ने, एउटा जग्गामा यस्तो जग्गामा पुगे प्रिय हो, सत्य कुरा भन्नुपर्छ। गएको त 4जना जिम्मेवारीले त भेटी बाँडेछ पो, आफ्नो आफ्नो एकाउन्टमा हालेछ, के सजिलो है। अनि मैले भने, अरे तपाईँलाई सरम लागेन यो भेटी बाँडेर आफ्नो आफ्नो एकाउन्टमा हाल्नु? तपाईँको मात्रै हो यो भेटी, तपाईँले मात्रै चढाएको थियो र त्यहाँ भेटी, सारा विश्वासीले चढाएको भेटी हो। तपाईँलाई लाज लागेन, डर लागेन? मैले जब उनीहरूलाई सम्झाएँ, उनीहरूले सँगसँगै त्यो भेटी फेरि ल्यायो, अनि फेरि नयाँ एकाउन्टेन्सी सुरु भयो। विभिन्न प्रकारको जग्गा प्रभुको डर छैन, आफूलाई जाँच्दैन। यसले गर्दाखेरि प्रियहरू हो, हामीले आफूलाई आफूलाई जाँच्न पर्छ। तब यो जाँच्दाखेरि तपाईँले आफ्नो कमजोरी देख्नुभयो भने तपाईँले उन्नति गर्नुहुन्छ। सत्य कुरा, मैले मेरो जब कमजोरी देख्छु तब त्यो कुरालाई म पश्चाताप गर्छु, मेरो उन्नति हुन्छ। र यहाँनिर अब यो मेस टेबल दाउदले भन्छ, उजाड स्थानमा मेस टेबल खडा गरेको हुन्छ भन्छ। आउनुहोस् त, 78 अध्याय भजन सङ्ग्रह 19 पद पढिदिनुहोस् त। पढ्नुहोस् त।
हो, उनीहरूले परमेश्वरको विरोधमा बोले। उनीहरूले भने, के परमेश्वरले उजाड स्थानमा टेबल सजाउन सक्नुहुन्छ?
के भनेको यो? उजाड स्थानमा मेस टेबल सजाउन सक्नुहुन्छ। यो उजाडले के बताउँछ याद छ प्रिय? दुःखको समयलाई बताउँछ, अप्ठ्यारो दिनहरूलाई बताउँछ, कठिनाइको दिनहरूलाई बताउँछ। जब तपाईँ कठिनाइमा जानुहुन्छ, अप्ठ्यारोमा जानुहुन्छ, असुविधाको समयमा जानुहुन्छ, के तपाईँले आफ्नो विचार प्रयोग गर्नुहुन्छ? त्यति बेला तपाईँले आफ्नो विचार लाएर आफ्नो बुद्धि लाएर काम गर्नुहुन्छ, या त परमेश्वरको घरको मेस टेबललाई सम्झिनुहुन्छ? भन्नुहोस् त। म त आइतबार मेस खान पर्छ, मैले मेरो बुद्धि लाउनु हुँदैन। यो अप्ठ्यारो दिनमा, भनाइ खेदोको दिनमा, निन्दा र अपमानको दिनमा मैले मेरो विचारलाई अगाडि राख्नु हुँदैन। किनभने म आइतबार के गर्नुपर्छ? मेस टेबल खानुपर्छ। आइतबारको दिन म मेरो मेसमा जानुपर्छ, मैले फाइदा उठाउनुपर्छ, मैले नाफा गर्नुपर्छ। प्रभुको छोराछोरीले राइटमा फाइट कहिले पनि गर्दैन। सुन्नुभयो के भने मैले? प्रभुको छोराछोरीले राइटमा फाइट कहिले पनि गर्दैन। तपाईँ राइटै होस्, तर तपाईँले कहिले फाइट गर्दैन, चुपचापसँग बस्छ। प्रभु राइट थियो कि थिएन? थियो कि थिएन भन्नुहोस् त? उहाँको पाइलामा टेकेर हिँड्ने कस्तो हुनुपर्छ? के प्रभुले काहीँ म त निर्दोष छु नि हौ भने? आदमले के हुन चाहे भन्नुहोस् त? भन्नुहोस् न, आदम के हुन चाहे? आदम र हवा परमेश्वर जस्तो हुन चाहेको होइन, तर हाम्रो प्रभु चाहिँ के हुन चाहे? नोकर जस्तो हुन चाहे। चेलाको खुट्टा धोएन? अहिले एकछिनमा मलाई एउटा स्त्रीले धोका दिन्छ भनेर प्रभुलाई थाहा थिएन? थियो त। तपाईँ र म जस्तो हो प्रभु। तर त्यही एउटा स्त्रीको इस्करियोतीको खुट्टा धुनु प्रभु आफ्नो भाँडा र झाडन लिएर अगाडि बढेको हो कि भन्नुहोस्। हाम्रो सेवकाई गरेर त यही त मिल्दैन। मान्छेको स्वभाव माथि चढ्नु खोज्छ, परमेश्वरको स्वभाव तल झर्नु खोज्छ। अब राइटमा फाइट गर्छ? गर्दैन नि त प्रभु, चुपचापसँग बस्छ, चुपचाप बस्नुहुन्छ। यीशुको जीवनमा यी सबै कुरा प्रतिक्रिया गरेको देख्नुभयो? प्रतिक्रिया गर्यो? कसैले प्रतिक्रिया गरेको छ बाइबलमा? चुपचाप सुन्नुपर्छ। जसले सहेर गए त्यही नै महान मानिस। यसले गर्दाखेरि याद गर्नुहोस् प्रिय, उजाड स्थानमा परमेश्वरले मेज टेबल खडा गर्छ। तपाईँको विचार प्रयोग गर्नुहुन्छ त्यो अप्ठ्यारो दिनमा परमेश्वर तपाईँको योजना के छ, तपाईँको विचार के छ? मेरो जीवनमा आयो नि प्रिय हो, म पनि घमण्डी मान्छे हो नि, है त, घमण्डी मान्छे। अब कस्तो मान्छे भन्नुहोस् न, ट्याक्स दिने मान्छेलाई मै त हो भन्नु। यो अनुहार हेरिराख्नु ल, झ्यार झ्यार कागज हेर्दैन क्या, ट्याक्स हेर्दैन, यो अनुहार हेरिराख्नु। जीवनमा यो मान्छेलाई कहिले पनि येशू ख्रीष्टको बारेमा चाहिँ कागज नदिनु है भन्ने मान्छे मै हो। अहिले सम्झिँदा त आफ्नै टुप्पीमा पक्रेर झापा ढाल्नु मन लाग्छ है। त याद गर्नुहोस् प्रिय हो, म पनि एउटा घमण्डी मान्छे हो नि त। तर परमेश्वरले हामीलाई जब यो घमण्डका कुराहरू तोड्नका लागि अप्ठ्यारो बाटोमा लान्छ नि, उजाड स्थानको जग्गामा लान्छ, पर्फेक्ट मान्छे बनाउनका लागि, प्रभुको छोरा बनाउनका लागि, छोरी बनाउनका लागि। तर जब त्यो अप्ठ्यारो बाटोमा हामी जान्छौँ प्रिय, सिकाउँछ प्रभुले, विभिन्न कुरा सिकाउँछ। फुर्के मान्छे नि भयो, पहाड गएको अरे पहिला 95को कुरा गर्दैछु, पहाड गएको सेवामा उता बेलटारबाट हिँड्न पर्ने भयो है, सेवा चाहिँ दोर्पामा थियो। त उता फटाक्सीहरू हुँदै हामी गयौँ। जाँदाखेरि अब मेरो फर्स्ट टाइम हो त्यो यात्रा है, अनि क्यामेरा स्यामेरा बोकेको छु, अब एकदम पहाड सेवा गएको हो। अब सोच त अर्कै त हुन्छ नि मान्छेको, अब त्यति त्यो एजमा, अब अहिले भन्दा 95 भने कति वर्ष अगाडि कुरा भन्दा 19, 19 5वटा कति भयो? 24 वर्ष अगाडि कुरा गर्दैछु। अब हामी पनि अब त्यति बेला अब है त्यस्तै हुँदो रहेछ। अन्त बेलटारमा यसो हेऱ्यौँ, त्यो यात्रा गर्नेको भारी बोक्ने मान्छे आयो। अच्छा ठिक छ है, एकदम अब हामी चाहिँ अब तमासा अब आफ्नो भारी आफै पनि नबोक्ने क्या, अब त्यस्तै त हुन्छ है। मैले मेरो भारी पनि त्यो भरियाको उयसमा भारीमा हालिदिएँ क्या, वर्षेकोहरू स्लिपिङ ब्यागहरू थियो हालिदिएँ। अनि क्यामेरा मात्रै बोकेको छु, पहाड जाँदैछु है। 3 दिन 2 दिन बादमा हटाक्षी भन्ने जग्गामा पुगेँ क्या। भरे यसो हेरेको त भित्ता पुरै भर्सहरू छ है। जब त्यहाँ प्रभुको दासको घरमा पुगेको रहेछ हामी त्यो दिन चाहिँ। भित्तातिर हेरेँ है, खुब मजा लाग्यो, भर्सहरू लेखेको रहेछ होइन। हेर्दै गएको त त्यत्रो बडो फ्रेममा चाहिँ उहाँ इन्डियन आर्मीको हुनुहुँदो रहेछ, नक्सा रहेछ क्या। अन्त को हुनुहुन्छ भनेर सोधी खोजी भयो, भरे त त्यहाँ मण्डलीको त जिम्मेवारी रहेछ क्या। त्यो जिम्मेवारी चाहिँ अघि मेरो भारी बोकिदिएको रहेछ। मलाई त यति लास लाग्यो कि मैले त्यो ढाकनबाट त्यो भ्याबरसेक निकाल्नु यति लास लाग्यो मलाई, यति साह्रो अप्ठ्यारो लाग्यो। अनि म कसो कसो निकालेँ ब्याग चाहिँ, तर मलाई चाहिँ प्रभुले चाहिँ भन्यो, तँ ठगारलाई चाहिँ पर्खिस्, तँ अल्छेलाई चाहिँ पर्खिस्, हँ अर्कालाई भारी बोकाउने, हँ। मलाई त त्यसो भए अरे पहाडको सेवकाई मेरो त्यतिकै बित्यो खल्लो। तर मैले अन्तमा एउटा प्रतिज्ञा गरेँ, प्रभु नेक्स्ट इयर जब म पहाड आउँछु मेरो घरबाटै म नाम्लो किनेर आउँछु र अरूको भारी बोक्छु, सुन्लाउँछु नि प्रभु म यो त है। मैले प्रतिज्ञा गरेँ प्रिय। अनि मलाई प्रभुले नम्र बनाउनु सिकायो। नेक्स्ट इयर आउँदा मैले जतिले हिँड्नु सकेन उनीहरूको भारी बोकेर त्यो पहाड चढेँ है। याद गर्नुहोस्, त्यो प्रभुले हामीलाई सिकाउँछ, नम्र बनाउनु सिकाउँछ। त्यो फोटो खिच्न आएको कि सेवामा आएको त? पहाडमा पुगे, हाम्रो मोजेस दाजु हुनुहुन्थ्यो लिडिङ गर्ने, दाजुले भन्यो भाइ गवाई दिनुपर्छ। अरे अब गवाई के दिने? पुरानो जीवन त अब सबैभन्दा के पनि हुँदैन फाइदा। तर प्रभु पाइसकेको जीवन कस्तो हुनुपर्छ? के गवाई छ तिम्रो, के साक्षी छ? त्यति बेला चाहिँ एउटा हिन्दी गीत निक्ल्यो, क्या है तेरे गवाई, क्या है तेरे बलिदान, मसीह यीशु को ग्रहण करके क्यों तुम सोने लगे। तेरो गवाई के छ, तेरो बलिदान के छ? प्रभुलाई पाएर सुतिरहेको छस्? आमामामा, म त एकान्तमा गएँ, पारा गएँ, बारीमा सन्डे स्कुल गरिरहेको छु नानीहरूसँग, तर पारा बारीमा गएर रोएँ, प्रभु मेरो गवाई के छ, मेरो साक्षी के छ, के छ, म के भन्नु आज विश्वासीलाई? मैले प्रभुको निम्ति मैले के गरेँ? केही त गरेको छुइनँ। के भन्नु मैले आज? त्यो पहिलाको गवाई त गवाई होइन नि त प्रिय। प्रभु पाइसकेको बादमा तपाईँको जीवन कसरी व्यतीत भइरहेको छ, त्यो चाहिँ गवाई हो नि त जीवन। धेरै समय रोएँ, तर मैले गवाई भन्ने केही कुरा बताएँ। तर प्रियहरू हो, प्रभुले हामीलाई यस्तो प्रकारले प्रभुको सेवा कसरी गर्ने सिकाउँदै लान्छ। हाम्रो घमण्ड झार्छ है, मजाले झार्छ। तर त्यति बेला प्रभुका हातमा आफूलाई सुम्पिँदै जानुपर्छ, सुम्पिँदै जानुपर्छ। प्रभुले बनाउँदै लान्छ, एउटा पर्फेक्ट विश्वासी है बनाउँदै लान्छ। अनि यहाँनिर अब हामी अर्को कुरा देख्छौँ, यसैको भजन सङ्ग्रह 23 अध्यायको 5 पदमा सताउनेको अगाडि पनि मेच टेबल खडा गर्छु भन्छ। पढिदिनुहोस् त।
मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ।
अब यहाँ मेरो शत्रुको अगाडि मेच टेबल खडा गर्छ अरे। अब उतापट्टि शत्रु छ, अब बिचमा मेच टेबल छ, अब तपाईँलाई हेर्दै रिस उठिरहेको छ, अब के गर्नुहुन्छ? बाँच्नुहुन्छ, झगडा गर्नुहुन्छ? या त प्रभुको घरको मेच सम्झिनुहुन्छ। आइतबार म प्रभुको घरमा मेचमा जानुपर्छ, प्रभुको सम्झनामा म त्यहाँ जानुपर्छ, मैले यो काम गर्नु हुँदैन, यसरी मैले बाँच्नु हुँदैन, तपाईँले सम्झिनुपर्छ। तर याद गर्नुहोस् प्रिय हो, यो सङ्गति भने यति बहुमूल्य कुरा हो, यो सङ्गति यति बहुमूल्य कुरा हो। अनि बाइबलमा एउटा दास एक दिनको सङ्गतिमा नहुँदाखेरि यति दुःख पाएको कुरा हामी यहाँ देख्छौँ यूहन्ना 20 अध्यायमा, होइन? आउनुहोस् त, एक दिनको सङ्गतिमा नहुँदा है, 20 अध्याय 24 पद पढ्नुहोस् त।
तर दिदिमस भनिने थोमा चाहिँ, जो 12 जनामा एक थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएनन्।
येशू आउनुहुँदा उनीहरूसँग थिएनन्। पढ्दै जानुहोस्।
यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ।
हामीले प्रभुलाई देख्यौँ,
तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा काटीहरूका डोब देख्दिनँ अनि आफ्नो औँला ती काँटीका डोबमा हाल्दिन र आफ्नो हात उहाँको कोखामा हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन।
तिनले उनीहरूलाई भने, कस्तो डरलाग्दो कुरा रहेछ। एक दिनको सेवामा नआउँदाखेरि प्रभुको त्यो काँटीले ठोकिएको हातमा आफ्नो हात लगाउँछु, औँला घुसार्छु, कोखामा भाला हालेको जग्गामा म मेरो हात लाउँछु। कस्तो भयङ्कर कुरा। यो के भनेको भन्नुहोस् त? जब तपाईँको घाउ हुन्छ प्रिय हो, त्यो घाउलाई तपाईँले कोट्याउनु भयो भने तपाईँलाई दुख्छ कि दुख्दैन? दुख्छ नि त प्रिय। प्रभुलाई फेरि पनि पीडा दिने कुरा गर्दैछ मान्छे, प्रभुलाई फेरि पनि तडपाउने कुरा गरिरहेको छ। याद गर्नुहोस् प्रिय, एक दिनको सङ्गतिमा नआउँदा यो हुन्छ। तपाईँ कहाँ झर्नुभयो, तपाईँलाई कति नोक्सान भयो एक दिनमा प्रभुको सङ्गतिमा नआउँदा। यो बहुमूल्यता छ सङ्गतिमा छ। यसले गर्दा यो सङ्गतिमा कति हामी लगातार लाग्न पर्छ, आफ्नो जीवनलाई कति भयङ्कर जाँच्नुपर्छ। जवान भाइ बहिनीहरू, आज हाम्रो स्टेप बढिरहेको छ। हिजो पनि मैले भन्दै थिएँ, बढ्दैछ हाम्रो बिजीको संसार, हामी बिजी छौँ अहिले। तर कुन प्रकारले प्रभुलाई आदर दिन पर्ने जान्न पर्छ। यसकारण सबभन्दा ठुलो कुरा गर्छ प्रभु, आफूले आफूलाई जाँच। यदि साँच्चै हामीले आफूले आफूलाई जाँच्यौँ भनेदेखि यो, अनि प्रभुको इच्छामा हामी हिँड्दै गयौँ भनेदेखि श्रेष्ठ गीतले भन्छ 2:4 पद पढ्नुहोस् त, के भन्छ त्यहाँ? 2:4 पद पढ्नुहोस् त।
उहाँले मलाई भोजको घरमा ल्याउनु भयो
उहाँले मलाई भोजको घरमा ल्याउनु भयो,
अनि म माथि उहाँको झन्डा चाहिँ प्रेम थियो।
म माथि उहाँको झन्डा चाहिँ प्रेम थियो। एउटा विजयको झन्डा, हाम्रो घरको माथि विजयको झन्डा हल्लिन्छ भन्छ। हिजो पनि हामीले विजयको सम्बन्ध हेर्दै थियौँ। यो विजय भन्ने कुरा अचम्म ठुलो कुरा हो। हाम्रो घरमा विजयको झन्डा फरफरिन्छ नि त हौ। घरको बाउरी यस्तो रहेछ कि मैले अहिले मेरो जीवनमा मैले अनुभव गरेँ। नानीलाई अहिले मेरो दुईटा छोराछोरी छ, सोध्यो भने कसलाई बेसी बाउ र आमा कसलाई बेसी माया लाग्छ भने आमालाई लाग्छ भन्छ है। तर आमालाई माया गरे तापनि याद गर्नुहोस् प्रिय हो, व्यवहार चाहिँ बाउको सिक्छ भन्छ नानीले, बाउको सिक्छ अरे, बाउको कपी गर्छ अरे क्या सबै नानीले। यो कस्तो ठुलो जिम्मेवारी छ। अनि आज हामी बाउआमा भएर मण्डलीमा जिरहेको छौँ, मसीहमा नानीहरू छ। तपाईँ हारेको जिन्दगी छ भने तपाईँको घरमा विजयको झन्डा कहिले फर्काउनुहुन्न। मैले हिजो पनि भन्दै थिएँ, बार बार म यो कुरा भन्छु, याद गर्नुहोस् प्रिय हो, तपाईँको घरमा जस्तै कुरा जुटोस्, स्वाद कसले दिनुपर्छ? स्वाद कसले दिनुपर्छ? प्रभुले दिनुपर्छ। मिठास प्रभुले दिनुपर्छ। सुत्नुमा जस्तो सुकै अवस्था होस्, निन्द्रा कसले दिनुपर्छ? निन्द्रा तपाईँले किन्न पाउँछ? यहाँबाट पाउँछ, यस्तो गोटीहरू पाउँछ, त्यसले त तपाईँलाई खत्तम बनाइदिन्छ। तर निन्द्रा प्रभुले दिनुपर्छ प्रिय हो। स्वास्थ्य कसले दिन्छ? प्रभुले दिनु पर्दैन। तपाईँको लाखौँ करोडौँ रुपियाँ खर्च गर्नुहोस् भनेको बेलामा किडनी किन्नु पाउँदैन, पाउँछ? पाउँदैन त। स्वास्थ्य कसले दिनुपर्छ? प्रभुले दिनुपर्छ। हरेक अप्ठ्यारो कुरा हृदयमा शान्ति किन्न पाउँछ? तपाईँले शान्ति किन्नु पाउनु भएको छ? सहरमा भएको सबै कुरा घरमा थुपार्नुहोस् न, तपाईँ कहाँ शान्ति हुन्छ? हुँदैन। शान्ति त प्रभुले दिनुपर्छ नि। जुन शान्तिमा तपाईँ रमाउनु सक्नुहुन्छ नि, हाँस्नु सक्नुहुन्छ नि त हौ। यसै कारणले गर्दाखेरि मेरो जिन्दगीलाई म जब हेर्छु आफैलाई, ममा केही पनि छैन। नानीहरू पढिरहेका छन्, ममा केही पनि छैन। तर गाउँका मान्छेले ऋण माग्नु पो आउँछ क्या। किन? प्रभुले मलाई शान्ति दिएको छ, खुसी दिएको छ नि त। जुन खुसीमा म रमाउनु सकेको छु नि त हौ, हाँस्नु सकेको छु। मेरो छिमेकीले भन्छ, तपाईँहरू लोग्ने स्वास्नी बाँच्नुहुन्छ भन्छ, लोग्ने स्वास्नी बाँच्नुहुन्छ भन्छ क्या। कस्ता खालको क्वेसन हो, कस्तो क्वेसन गर्नुहुन्छ हौ? यसले गर्दाखेरि प्रभुले हाम्रो घरमा शान्ति दिएको हुनुपर्छ नि, यो हो कि होइन भन्नुहोस् त? यसले गर्दाखेरि आज हामीलाई प्रभुले भन्छ, यो प्रभुमा चोखो जीवन बिताउनु, आफूले आफूलाई जाँच्नु। अब मेज टेबलमा आएका छौँ, सङ्गति यो यति बहुमूल्य सङ्गतिमा आएका छौँ।
तपाईँले आफूलाई आफूलाई जाँच्न सक्नु भएन भने तपाईँ भोलिको जीवनमा तपाईँ हार्नुहुन्छ। शैतान त मामुली छैन नि त प्रिय, भयङ्कर चतुर छ, भयङ्कर चतुर, कति बेला कहाँ गिराउँछ गिराउँछ है। तर तपाईँ र म ज्ञानी हुनुपर्छ, आफ्नो कमजोरी देख्नुपर्छ। मेरो यो कमजोरी हो। जब हामी देख्दै जान्छौँ नि प्रिय, अरे योना जस्तो कहाँ जा भनेको उल्टा जग्गा गयो भने उसले आफ्नो कमजोरी त देख्यो नि त हौ, मान्यो नि त, मलाई हाल्दैन हौ समुद्रमा, हाल्दैन, हाल्दे हाल्दे, मेरो कारणले हो। त्यसले गर्दाखेरि आज जब उसले आफ्नो गल्तीलाई देखे, मरेन त प्रिय। प्रभुले फेरि पनि माछाको पेटमा हालेर, अरे 3 दिन 3 रात बसे माछाको पेटमा। आम्मा, तपाईँ र मेरो विचारमा असम्भव कुरा हो। कसरी बस्यो माछा, कसरी त्यो भित्र अक्सिजन पायो होला? प्रभुमा के असम्भव रहेछ? त्यो माछा ए जा भमिटिङ गर बाहिर, त्यहाँ है रालसरी भएर निक्लियो होला है माछाको भित्रबाट, डाइजेस्ट हुनुपर्ने बाहिर निक्लिएर है रालसाल पुछेर सफा भएर निन्वेतिर लाग्यो फेरि है। कस्तो प्रभुको आफ्नो काम गरेर देखायो। यसकारण आफ्नो कमजोरी जबसम्म हामीले देख्दैनौँ के हो, हामी कहिले पनि उन्नति गर्न सक्दैनौँ। त प्रभुको वचनमा प्रभुले हामीलाई आशिष दिनु।